अब उता इन्कमरमा चाहिँ गर्नलाई सटडाउन चाहिहाल्छ, त्यो सटडाउन भयो।
बिहानदेखि त्यही कुरेर बसिरहेको छु, सटडाउन नपाएर रात जोड्नलाई तबसम्म जोडिहाल्नु भनेर
राति 10 बजेको तयारी गर्ने।
11:30 बजीदेखि
यहीँबाट।
अहिले आरसिसी प्यानल चाहिँ
तर ओएनजिसी हो। के हो नि? अनि ट्रकमा राखेर लाने, उठाउँदा कसरी उठाउँछ?
बनाउन नसक्ने हामीले किन मगाएको त?
कसले उठाउँछ? माथि उठाउनु त।
क्यापेसिटी कति लिटर
6000।
6000 लिटर। यो हाम्रै हो।
6000,
होइन, यो
कुन आइजना यो हाम्रो
6000 लिटर
अम्लेख छ।
त्यो आउने आइजना पिएमडीबाट।
काम भएको होइन।
चलाउने के भयो त?
चलाउने त अब यतै सटडाउन हुन्छ यहाँ, अनि काम गर्न थाल्छन्। अहिले एमडिसहरू त्यहाँ हाइवे निस्किने बित्तिकै यहाँ सटडाउन 3 घन्टादेखि 4 घन्टा सटडाउन भएर बेलुकाबाट चालु हुन्छ। लाइन।
मर्मतको लागि भनेर गरेको, 2-3 दिनको लागि भनेर। यो हेरिहाल्नु हो, यो मर्मत सकिए यो चाहिँ नयाँ ट्रान्सफर्मर चार्ज गरेर यो लोडहरू सिफ्टिङ गरिसकेपछि अहिले चनौली र त्यो क्षेत्रमा गर्मीको कारण र सिँचाइ, विशेष गरी त्यो धान फाटेका खेतहरूमा सिँचाइ, त्यो दुईवटा कारणले अप्रत्यक्ष जुन लोड बढायो नि त, त्यो लोडलाई व्यवस्थापन गर्नको लागि चाहिँ गरेको हो। तर त्यसलाई सूचना लोड सेडिङ भनेर चाहिँ अलिकति
त्यसरी तालिका नै सार्वजनिक गर्नुपर्ने अवस्था थियो र
त्यो गर्नुपर्ने थिएन र त्यो तालिका भनेको 2-3 दिनलाई मर्मतको लागि भने हो, त्यो गलत तरिकाले आयो।
त्यो बाहेक पनि त चितवनमा त दैनिक लाइन गइरहेछ तपाईँको चाहिँ होइन। अब यो अब प्राविधिक कुराले हो कि इक्विपमेन्टका कुराले हो कि लोड सेडिङै हो कि, अलिकति चितवनवासीले चाहिँ यो एकदम प्रश्न गरिरहेको अवस्था छ क्या।
चितवनमा अहिले मैले बुझेँ होइन, त्यहाँ समस्या केही छ भन्दाखेरि लोडको समस्या छैन, प्रशस्त पुगेको अवस्था छ टाढी भरतपुरतिर है। यो सब स्पेसिफिक चनौली एरियामा चाहिँ अलिकति समस्या आएको हो, त्यो प्रसारण लाइन भनौँ वितरण लाइन 33 केबीको लाइनको क्षमता नपुगेर त्यसको लागि यहाँ अहिले यो हार्दीमा चाहिँ अनि प्रसारण लोड सिफ्ट गरे हौँ। र भरतपुर चितवनमा समस्या छैन।